गृहमन्त्रीले जवाब दिन्छु भनिरहनु भएको छ। तपाईँहरू हिजो पनि हेर्नुभयो, हामी हेरिरहेको थियौँ सदनमा, उहाँ मान्य हुनुहुन्छ। गृहमन्त्रीले म बोल्छु, मेरो बारेमा उठेका प्रश्नहरूको जवाब दिन्छु भनिरहनु भएको छ। उहाँले गल्ती गर्नुभएको रहेछ भने उहाँले बोलिसकेपछि उहाँले बोलेका कुराहरू चाहिँ पुष्टि भएनन् भनेदेखि त कुरो उठाउने फेरि सदनमा नि ठाउँ छ, अन्त पनि ठाउँ छ। बोल्न नदिने, बोल्न नदिएपछि त हो कि होइन भन्ने कुरा प्रश्न हुँदैन नि। त्यसो भएको हुँदाखेरि म नेपाली कङ्ग्रेसलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले गृहमन्त्रीलाई जवाब दिन दिनुहोस्, प्रधानमन्त्रीलाई जवाब माग्नुभयो अस्ति नै, प्रधानमन्त्रीले जवाब दिनुभयो, अरू मन्त्रीलाई जवाब माग्नुभयो, अरू मन्त्रीले जवाब दिनुभयो, गृहमन्त्रीलाई पनि जवाब दिन दिनुहोस्, बोल्न दिनुहोस्। वेलमा गएर बोलिसकेपछि उहाँले उठाएका कुराहरू र हिजो नेपाली काङ्ग्रेसको संसदीय दलमा बाँडिएका पत्रहरूमा सत्यता छ कि छैन, प्रश्न हो कि होइन भन्ने कुरा त तपाईँहरू पत्रकार साथीहरूले बुझिहाल्नुहुन्छ नि। त्यसो भएको हुँदाखेरि यो सदन अवरोध गरेर होइन, सदन खोलेर अगाडि बढाउनु पर्ने हुन्छ। जहाँसम्म अरू विषय छन्, अब सरकार चलाउने कुरा त यो प्रणालीमा संसदभित्र जसले बहुमत जुटायो उसैको सरकार हुन्छ र अहिले जनताले दिएको मतको व्यवस्थापन गर्नु बाहेक अर्को कुनै पनि विकल्प छैन। अहिले जनताले जुन जुन हैसियतमा नेपाली काङ्ग्रेसलाई ल्याए, जुन हैसियतमा हाम्रो पार्टीले ल्याए, जुन हैसियतमा एमाले ल्याए, जुन हैसियतमा राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याए, त्यो हैसियतलाई ग्रहण गर्नु र जसले चाहिँ गणित बहुमत सो गर्न सक्छ उसैले नै सरकारको नेतृत्व गर्नु हाम्रो प्रणालीको अहिलेको चाहिँ सिस्टम हो। यो सिस्टमभन्दा हामी तलमाथि जान सकिँदैन। अब प्रधानमन्त्रीले विश्वासमत लिइसक्नु भएको छ। विश्वासमत लिइसकेको अवस्थामा अरू एकाध केही दलहरू तलमाथि भएर फरक पर्दैन। र काहीँ पनि म तपाईँलाई भन्न चाहन्छु, प्रधानमन्त्री वा अहिले गठबन्धन अथवा अहिलेको समीकरणमा रहनु भएको नेकपा एमालेको दलको चाहिँ अध्यक्षले कसैको पार्टी फुटाउनु हिँड्नु भएको छैन। आफै पार्टी फुटेका हुन्। आफै पार्टी फुटेको हुँदाखेरि प्रधानमन्त्रीको तर्फबाट मैले भन्दाखेरि प्रधानमन्त्रीले सबैलाई सँगै लिएर, सबैलाई अपिल गरेर, इभन प्रतिपक्षलाई समेत सँगै लिएर जाने कुरा उहाँले अपिल गर्नुभएको छ। त्यसो भएर कसैको पार्टी फुटाउने कुरा, कसैलाई चाहिँ छोड्ने कुरा हुँदैन। निरन्तर वार्ता, संवाद र सहकार्यको प्रक्रियाद्वारा सदनलाई सहज बनाउँदै लैजाने, सदनलाई सक्रिय बनाउने, कानुन बनाउने, नीति कार्यक्रम र बजेटलाई पास गरेर अगाडि बढ्नेको विकल्प छैन। यो दिशातिर अगाडि जानु नै अहिलेको चाहिँ आवश्यकता हो। म फेरि पनि नेपाली काङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले आवाज उठाएर विरोध गर्नुहोस्। सदनमा ओइल घेरेर तपाईँहरूको इज्जत, तपाईँहरूको इतिहासको निरन्तरता हुँदैन। त्यसकारणले आवाज उठाएर विरोध गरेर चित्त बुझेन भने असहमति राखेर अगाडि बढ्नुहोस्।
देवेन्द्रजी, कुनै बेला तपाईँको पार्टीका सांसदहरूले अर्थमन्त्रीको छ नि ब्रिफकेस खोसेर सभामुखलाई टाउकोसम्म हानेको चाहिँ बिर्सिनु भयो।
ऋषिजी, तपाईँ कुनै बेला 40 वर्ष पहिले तपाईँ बच्चा हुनुहुन्थ्यो, अहिले तपाईँ ठुलो हुनुभएको छ। अहिले तपाईँले बच्चा भन्न मिल्दैन, अहिले तपाईँ ठुलो हुनुभएको छ। कुनै बेला हाम्रो पार्टीले गरेको थियो, कुनै बेला नेपाली काङ्ग्रेसले त जहाज अपहरण गरेको थियो नि, अहिले गर्नुभयो त हामीले भन्दैनौँ। कुनै बेला नेपाली कङ्ग्रेसले त मुक्ति सेना बनाएको थियो नि, अहिले बनाउनु भयो त हामीले भन्दैनौँ। कुनै जमाना थियो त्यो बेला आफ्नो आफ्नो उद्देश्य अनुसार पार्टीले फरक फरक कामहरू गर्यौँ, तर अहिले आज अबको आवश्यकता भनेको सहमतिद्वारा अगाडि बढ्ने हो। असहमति राख्ने प्रतिपक्षले, सरकार पक्षले कार्य सम्पादन गर्ने, चित्त बुझेन, मिलेन, जनताको पक्ष काम भएन भनेदेखि विरोध गर्ने हो। त्यो प्रणाली नै हामीले अहिले व्यवस्था गरेका छौँ।
सचिव पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेलजीलाई तिनवटा प्रश्न सोध्न चाहन्छु। रवि लामिछानेलाई बचाउनको लागि माओवादीका अध्यक्ष प्रचण्ड दिनरात खटिरहनु भएको छ। बिहानदेखि बेलुकासम्म उहाँको काम भनेको जसरी हुन्छ रवि लामिछानेलाई क्लिन चिट दिलाउने। राज्य संयन्त्र तपाईँले राम्रोसँग सदुपयोग गर्नुभएको छ, तपाईँलाई बधाई छ। दोस्रो कुरा, अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष सभापति देशको निर्णायक व्यक्ति, उहाँलाई छानबिन गर्दाखेरि सत्ता ढल्छ भन्ने प्रधानमन्त्रीलाई चिन्ता छ। तेस्रो कुरा, अब भन्नुहोस् यसको निकास के? तपाईँ पार्टीको निर्णायक नेता, अब संसदीय छानबिन समिति गठन गर्न के सरकार तयार हुन्छ? कहिले गठन गर्छ? काङ्ग्रेसको मागलाई सम्बोधन गर्ने कि अथवा समग्र रूपमा सहकारी ठगी प्रकरणलाई छानबिन गर्ने?
अहिलेको जल्दो बल्दो विषय भनेको संसद खोल्ने, संसदलाई सुचारू गर्ने, संविधानमा गरिएको व्यवस्था र कानुनी व्यवस्था अनुरूप 1 गते सम्माननीय राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम संसदमा दुवै सदनको संयुक्त अधिवेशनमा प्रस्तुत गर्ने र 15 गते बजेट प्रस्तुत गर्ने संवैधानिक व्यवस्था छ। यहाँ काङ्ग्रेसको हाम्रो आदरणीय व्यक्तित्व पनि यहाँ हुनुहुन्छ।
नेपाली काङ्ग्रेस सबैभन्दा अरूलाई संसदीय सिस्टम सिकाउने पार्टी हो। हामीलाई निरन्तर उहाँहरूले वामपन्थीहरू, कम्युनिस्टहरू भनेका संसद नमान्ने, लोकतन्त्र नमान्ने, संसदीय प्रणालीलाई नमान्ने पार्टीको रूपमा बेला बखत उहाँले आलोचना गर्नुहुन्छ। मैले उहाँलाई खालि सम्मान गर्दै के भन्न खोजेको भने 1 गते सम्माननीय राष्ट्रपतिज्यूले पढ्ने नीति र कार्यक्रम सम्बन्धी विषय नरोक्नको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यो नै लोकतन्त्रको सबैभन्दा बढी अभिव्यक्ति हुने ठाउँ हो। दोस्रो चाहिँ 15 गते बजेट हाम्रो कानुनी व्यवस्था अनुसार ल्याउनुपर्छ। त्यसपछि प्रदेशले 15 दिनपछि, त्यसपछि चाहिँ लगत्तै स्थानीय सरकारले बजेट ल्याउनुपर्छ। यो हामीले कानुनमा व्यवस्था गर्दा, संवैधानिक व्यवस्था गर्दा हामी सबैको साझा सहमतिद्वारा आएको यो व्यवस्था हो। त्यसो भएको हुँदाखेरि विषयहरू छन्, कहिले कुनै मन्त्रीको बारेमा कुरो उठ्ला, कहिले कुनै सांसदको बारेमा कुरो उठ्ला, कहिले कुनै राज्यमा चाहिँ विभिन्न प्रकारका जिम्मेवारी सम्हालेका व्यक्तिहरूको बारेमा कुरो उठ्ला र पनि यो चाहिँ हामीले बनाएको कानुनी व्यवस्थाभन्दा तलमाथि हामी जान सक्दैनौँ। त्यसो भएको हुँदाखेरि संसदीय छानबिन समिति बनाउने कुराको सिद्धान्त त हामीले विरोध गरेको होइन। संसदीय छानबिन समिति बनाउन सकिन्छ, तर एकजना व्यक्ति विशेषलाई ताकेर संसदीय समिति छानबिन गर्दा देशैभरि सहकारीबाट पीडित भएका, न्यायको निम्ति माग गरिरहेका, न्यायको निम्ति पर्खिराखेका, सरकारले न्याय दिनुपर्छ भनेर सडकमा आएका अरू सहकारी पीडितले राम हेरेर बस्ने, रमिता हेरेर बस्ने। त्यसकारणले संसदीय छानबिन समिति बन्नु पर्यो भने समग्र सहकारीका समस्याहरू र समग्र वित्तीय निकायबाट अझ मूलत समग्र देशैभरिमा अप्ठ्यारोमा परेका, अनियमितता गरेका, अपचलन गरेका सबै सहकारीहरूको छानबिन गर्ने गरी संसदीय समिति बनाउन सकिन्छ। प्रधानमन्त्रीले सार्वजनिक रूपमा बोल्नु पनि भएको छ। त्यसको निम्ति नेपाली काङ्ग्रेस तयार हुनुपर्छ। अब गृहमन्त्री संलग्न भएको भनिएको सहकारीको विषयमा त संसदीय समितिले छानबिन गर्ला। मै चुनाव लडेको ठाउँको चाहिँ इमे सहकारी छ, त्यहाँको मेयर चाहिँ हुनुहुन्न अहिले पनि 6 महिनादेखि। 2 अरबभन्दा बढी पैसा नागरिकको चाहिँ अपचलन भएको छ, त्यो पैसा कहाँ आएर थाहा छैन। अनि ती नागरिकको अपचलन भएको पैसाको बारेमा कसले बोल्ने हो? त्यस्तै गरिकन अरू देशैभरिका सहकारीहरू छन्, ती सहकारीहरूको बारेमा, सबै सहकारीको मैले आलोचना गर्न खोजेको होइन, ती सबै सहकारी र सहकारीमा आबद्ध भएका डिपोजिट गरेका व्यक्तिहरूको छानबिनको निम्ति संसदीय छानबिन समिति बनाउन सकिन्छ। त्यसको निम्ति यहाँ हाम्रो पूर्व माननीय पनि यहाँ हुनुहुन्छ, नेता हुनुहुन्छ नेपाली काङ्ग्रेसको। मैले उहाँलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको पार्टी लचिलो भएर तयार हुनुपर्छ र काङ्ग्रेसले सदन अवरोध गर्ने होइन, काङ्ग्रेसले सरकारको आलोचना गरेर आफ्नो विषय उठाएर सदनलाई चल्न दिनुपर्छ। हामीले अहिले पनि 40 भन्दा बढी कानुन बनाउनु पर्नेछ। अहिले पनि संसदका समितिहरूमा कानुनहरू बनेर बसेका छन् र अहिले पनि थुप्रै कानुनहरू बनाउनु पर्ने, अहिले पनि हामीले कतिपय राज्यका कानुनहरू बनाएर यो व्यवस्थालाई अगाडि बढाउनु पर्ने भएको हुँदाखेरि सदन अवरुद्ध भयो भने यी कामहरू अगाडि बढ्दैनन्। सदन अवरुद्ध गर्दा अरू आएर ओइल घेरेर नाराबाजी लगाएर सदन अवरुद्ध गर्दाखेरि त अलिअलि चाहिँ यिनीहरू यस्तै गरेका हुन् भन्ने होला, उहाँलाई उदाहरण दिनुभयो। तर कङ्ग्रेस आफै वेल घेर्ने, नारा लगाउने गतिविधि गर्न नदिने भयो भने देशको सबैभन्दा पुरानो पार्टी, यो लोकतान्त्रिक प्रणाली, डेमोक्रेटिक प्रणालीको सबैभन्दा हामी अग्रजौँ भनेर परिभाषा गरेको पार्टीले सदन अवरुद्ध गर्दाखेरि पार्लियामेन्टको स्थिति के होला? त्यसो भएको हुँदाखेरि नेपाली कङ्ग्रेसले कुनै पनि तरिकाले गृहमन्त्रीले जवाब दिन्छु भनिरहनु भएको छ। तपाईँहरू हिजो पनि हेर्नुभयो, हामी हेरिरहेको थियौँ सदनमा, उहाँ मान्य हुनुहुन्छ। गृहमन्त्रीले म बोल्छु, मेरो बारेमा उठेका प्रश्नहरूको जवाब दिन्छु भनिरहनु भएको छ। उहाँले गल्ती गर्नुभएको रहेछ भने उहाँले बोलिसकेपछि उहाँले बोलेका कुराहरू चाहिँ पुष्टि भएनन् भनेदेखि त कुरो उठाउने फेरि सदनमा नि ठाउँ छ, अन्त पनि ठाउँ छ। बोल्न नदिने, बोल्न नदिएपछि त हो कि होइन भन्ने कुरा प्रश्न हुँदैन नि। त्यसो भएको हुँदाखेरि म नेपाली कङ्ग्रेसलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले गृहमन्त्रीलाई जवाब दिन दिनुहोस्, प्रधानमन्त्रीलाई जवाब माग्नुभयो अस्ति नै, प्रधानमन्त्रीले जवाब दिनुभयो, अरू मन्त्रीलाई जवाब माग्नुभयो, अरू मन्त्रीले जवाब दिनुभयो, गृहमन्त्रीलाई पनि जवाब दिन दिनुहोस्, बोल्न दिनुहोस्। वेलमा गएर बोलिसकेपछि उहाँले उठाएका कुराहरू र हिजो नेपाली काङ्ग्रेसको संसदीय दलमा बाँडिएका पत्रहरूमा सत्यता छ कि छैन, प्रष्ट हो कि होइन भन्ने कुरा त तपाईँहरू पत्रकार साथीहरूले बुझिहाल्नुहुन्छ नि। त्यसो भएको हुँदाखेरि यो सदन अवरोध गरेर होइन, सदन खोलेर अगाडि बढाउनु पर्ने हुन्छ। जहाँसम्म अरू विषय छन्, अब सरकार चलाउने कुरा त यो प्रणालीमा संसदभित्र जसले बहुमत जुटायो।